समाचारपाटी.com, सूचना प्रवाहको बलियो आधार।
आजको राशिफल।
नमस्कार, आजको राशिफल श्रृङ्खलामा स्वागत छ। म नारायण भट्टराई। आज मिति विक्रम सम्वत 2074 साल असोज 23 गते सोमबार, इस्वी सम्वत 2017 अक्टोबर 9 तारिक, शक सम्वत 1939 साधारण संवत्सर, दक्षिणायन शरद ऋतु, नेपाल सम्वत 1937 कार्तिक कृष्ण पक्ष चतुर्थी तिथि। हामीले प्रस्तुत गरिने राशिफल हेर्दै आउनु भएको छ होला, विगतदेखि हेर्नु भएको छ या छैन? के कस्तो लाग्दैछ तपाईँलाई? फलदायक भएको छ या भएको छैन? जे जस्तो लाग्दैछ तलको कमेन्ट बक्समा दुरुस्तै उल्लेख गरिदिनु होला। साथीहरू समक्ष पुर्याउनको लागि सामाजिक सञ्जालहरूमा सेयर गर्न नबिर्सिनुहोला। साथै हाम्रो च्यानल सब्सक्राइब गर्न पनि नबिर्सिनुहोला। यो आग्रह तपाईँलाई गर्न चाहे। आउनुहोस् आजको राशिफल सुरु गरौँ मेष राशिबाट। मेष राशि हुने साथीहरूको लागि आजको दिन अध्ययनमा प्रगति हुने तथा खोज तथा अनुसन्धानको क्षेत्रमा तपाईँकै वर्चस्व कायम हुनेछ। थोरै बोलेर मनज्ञ आम्दानी गर्न सकिनेछ। कार्यक्षेत्रमा तपाईँको निर्णयको उच्च मूल्याङ्कन हुनेछ भने समाजमा सम्मानित जीवनयापन गर्न सकिनेछ। घर परिवार तथा जीवनसाथीको सहयोगले मन प्रफुल्लित हुनेछ। कुटुम्बसँग मिलेर गरिने कुनै पनि काम फस्टाएर जाने देखिएको छ। बहुमूल्य वस्तुहरू तथा धातुहरू जोड्न सकिने समय रहेको छ। नौलो किसिमको व्यवसाय सुरु गरेर मनज्ञ लाभ लिन सकिनेछ भने भौतिक सम्पत्ति तथा धातुहरू जोड्न सकिनेछ। त्यस्तै वृष राशि। वृष राशि हुने साथीहरूको लागि आजको दिन आफन्त तथा सहयोगीको सल्लाह तथा सुझावलाई व्यवस्था गर्दा दुःख पाइने देखिएको छ। काम बिग्रने हुँदा मान सम्मानमा आघात पुग्नेछ, ध्यान दिनुहोला। सानातिना घरेलु समस्याले सताउनेछ। आफ्नो भन्दा पनि अरूकै काममा समय बित्नेछ। दिनभर व्यस्त भए पनि न्यून पारिश्रमिकमा चित्त बुझाउनु पर्ने देखिएको छ। माया प्रेममा सामान्य खटपट हुनेछ भने दाम्पत्य जीवनमा सामान्य समस्या आउन सक्छ। राजनीति तथा समाजसेवामा जनताको भने जस्तो सहयोग नपाउँदा पद प्राप्तिको योग टरेर जाने देखिएको छ। व्यवसायमा गरिने लगानी केही समय थाती राख्दा राम्रो हुनेछ। त्यस्तै मिथुन राशिको कुरा गरौँ। मिथुन राशि हुने साथीहरूको लागि आजको दिन स्वास्थ्यमा समस्या आउने तथा औषधि उपचार खर्च बढेर जाने देखिएको छ। शरीरमा आलस्यता तथा अल्छीपना बढेर जानेछ भने मनोबल कमजोर हुने हुनाले बाहिरी तत्त्वहरूले प्रलोभन देखाएर फसाउन सक्छन्, ध्यान दिनुहोला। आफन्त तथा अग्रजहरूको सुझावलाई बेवास्ता गर्दा दुःख पाइनेछ भने माया प्रेममा एक अर्कालाई विश्वास गर्न नसक्दा मनमुटावको वातावरण सिर्जना हुनेछ। पढाइ लेखाइ तपाईँ आफ्नै कारणले कमजोर पार्नुहुनेछ। लामो दूरीको विदेश यात्राको योग रहेको छ भने विदेशमा उत्पादित सामानको व्यापार व्यवसाय फस्टाएर जानेछ। त्यस्तै कर्कट राशि। कर्कट राशि हुने साथीहरूको लागि आजको दिन दाजुभाइ तथा आफन्तबाट भने जस्तो सहयोग प्राप्त हुने हुनाले काम गर्न थप सहज हुनेछ तथा पति पत्नी बीचको सम्बन्ध झन कसिलो भएर जाने देखिएको छ। अध्ययनमा प्रगति गर्न सकिने हुनाले गुरुवर्गहरू खुसी हुनुहुनेछ। प्राकृतिक स्रोत साधनको कारोबारबाट मनज्ञ आम्दानी हुनेछ भने आम्दानीका स्रोतहरू फराकिला हुनेछन्। सरकारी धन तथा पैतृक धन सम्पत्ति प्रयोग तथा परिचालन गरी मनज्ञ लाभ लिन सकिने योग रहेको छ। आर्थिक अवस्था सुदृढ हुने हुँदा मन परेको भौतिक वस्तु प्रयोग गर्न पाइने देखिएको छ। त्यस्तै कुरो गरौँ सिंह राशिको। सिंह राशि हुने साथीहरूको लागि आजको दिन राम्रा काम गर्दा गर्दै विपक्षीहरूले अनावश्यक भ्रम सिर्जना गरेर तपाईँको साख गिराउन सक्छन्। काम गर्ने क्षेत्रमा काम बिग्रने तथा आलोचनाको शिकार हुनुपर्ने हुँदा मान सम्मानमा आघात पुग्नेछ।
व्यापार व्यवसायमा भने जस्तो आम्दानी नहुने हुनाले दैनिकी प्रभावित हुनेछ। पुराना लगानीबाट केही लाभ लिन सकिने देखिएको छ। उपलब्धिविहीन काममा समय गुज्रिने हुँदा पढाइ लेखाइमा ध्यान जाने छैन। प्रेम सम्बन्धमा सामान्य खटपट हुन सक्छ, ध्यान दिनुहोला। राजनीति तथा समाजसेवामा सर्वसाधारणसँग सन्तुलित व्यवहार नगरे आलोचनाको शिकार हुनुपर्नेछ। त्यस्तै कन्या राशि। कन्या राशि हुने साथीहरूको लागि आजको दिन लामो दूरीको धार्मिक तथा शैक्षिक यात्राको प्रबल सम्भावना रहेको छ। धर्म संस्कृति तथा रीतिरिवाज जोगाउन समय खर्चिनु पर्ने देखिएको छ। खोज तथा अनुसन्धानको क्षेत्रमा भने जस्तो नतिजा हात लाग्ने हुनाले मन प्रसन्न हुनेछ। नयाँ काम पाउने तथा नोकरीमा बढुवा हुने योग रहेको छ। धर्म तथा संस्कृतिको बचाउमा समय खर्चिनु पर्ने हुन सक्छ। भाग्यले साथ दिने हुँदा सानो प्रयत्नले ठूलो काम बन्नेछ। समाजसेवामा मन जाने तथा मान सम्मानमा वृद्धि हुने योग रहेको छ। त्यस्तै सरकारी स्तरबाट भने जस्तो लाभ लिन सकिनेछ। राशिफलकै क्रममा कुरा गरौँ तुला राशिको। तुला राशि हुने साथीहरूको लागि आजको दिन घर परिवारमा विशेष गरी दिदीबहिनीहरूसँगको सम्बन्धमा आउने वैचारिक द्वन्द्वले उतार चढाव ल्याउनेछ। अरूकै काममा समय बित्ने हुँदा पढाइ लेखाइ प्रभावित हुनेछ। व्यापार व्यवसाय खस्किनेछ भने स्वास्थ्य कमजोर रहनेछ। ऋण, रोग तथा शत्रुको सामना गर्नुपर्दा दैनिकी कामहरू प्रभावित हुनेछन्। प्रेम सम्बन्धमा मनमुटावको अवस्था सिर्जना हुनेछ। भौतिक सम्पत्ति, सवारी साधन तथा पानीसँग सम्बन्धित कामहरू गर्दा सचेत रहनुहोला। अप्रिय घटना नघट्ला भन्न सकिँदैन। त्यस्तै कुरो गरौँ वृश्चिक राशिको। वृश्चिक राशि हुने साथीहरूको लागि आजको दिन रमाइलो यात्राको तय हुने हुँदा व्यापार व्यवसायमा लगानी गरी मनज्ञ नाफा कमाउन सकिनेछ। दाम्पत्य जीवनमा एक अर्कालाई सहयोग गर्दै अघि बढ्न सकिनेछ। अध्ययन तथा अध्यापनको क्षेत्रमा अरूलाई पछि पार्दै पुरस्कार तथा प्रशंसा पत्र जित्न सकिनेछ। माया प्रेम गर्नेहरूले आफ्नो मन परेको मान्छेसँग बसेर समय व्यतीत गर्दा खुसी भएको महसुस गर्नुहुनेछ। स्वास्थ्य आफ्नै काबुमा रहने हुनाले नयाँ नयाँ काम गर्ने जोस जाँगर बढेर आउनेछ। भौतिक तथा विलासी वस्तुको प्रयोग मार्फत अरूको मन आफूतिर तान्न सकिनेछ। त्यस्तै धनुराशि। धनुराशि हुने साथीहरूको लागि आजको दिन शत्रु लाग्नेछन् भने न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले मुद्दा मामिलामा सामेल नहुनु नै उचित देखिएको छ। विद्या तथा प्रतिस्पर्धामा अरूभन्दा पछि परिने हुँदा नतिजा अरूकै पोल्टोमा पर्नेछ। स्वास्थ्य सम्बन्धी समस्या आउने हुँदा दैनिकी कामकाज प्रभावित हुनेछ। व्यापार व्यवसायमा घाटा लाग्ने हुनाले लगानी बढाउन केही समय पर्ख र हेरको रणनीति अपनाउँदा राम्रो हुनेछ। आफन्त तथा मावली पक्षसँग विवाद बढ्ने योग रहेको छ। काम गर्दा सावधानी अपनाउनुहोला। खुट्टा तान्नेहरू आज सक्रिय रहनेछन्। त्यस्तै मकर राशि। मकर राशि हुने साथीहरूको लागि आजको दिन अध्ययन तथा अध्यापनको क्षेत्रमा भने जस्तो प्रगति हुने हुँदा आफन्त तथा गुरुवर्गहरू खुसी हुनुहुनेछ। आकस्मिक धन तथा मानव निर्मित भौतिक सम्पत्तिहरू लाभ हुने योग रहेको छ। सन्तान तथा आफन्तहरूले तपाईले सुरु गरेको व्यापार व्यवसायमा साथ तथा समर्थन दिनेछन्। माया प्रेममा रमाउन चाहनेहरूका लागि आजको समय उत्तम रहेको छ। बौद्धिक व्यक्तित्व तथा आफन्तहरूसँग भेटघाटले चेतनाको स्तर बढाउन सकिनेछ। उपहारको रूपमा भौतिक सम्पत्ति प्राप्त हुने प्रशस्त सम्भावना रहेको देखिन्छ। त्यस्तै कुरा गरौँ कुम्भ राशिको। कुम्भ राशि हुने साथीहरूको लागि आजको दिन घर जग्गा तथा सवारी साधनको कारोबार गर्दा ध्यान दिनुहोला। बिचौलियाहरूले फसाउन सक्छन्। कृषि तथा पशुपालन व्यवसायमा लगानी गरी आम्दानीका स्रोत बढाउन सकिने देखिएको छ। सामाजिक काममा समय खर्चिए पनि जनताबाट भने जस्तो समर्थन पाउन मुस्किलै छ आज। पढाइ लेखाइमा समय दिन नसक्दा अरूभन्दा पछि परिनेछ। आमा तथा आफन्तसँग छुट्टिएर टाढाको यात्रा गर्नुपर्दा मनमा खिन्नता पैदा हुनेछ। सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ, ध्यान दिनुहोला। र राशिफलको अन्त्यमा कुरा गरौँ मीन राशिको। मीन राशि हुने साथीहरूको लागि आजको दिन हरेक काममा प्रतिस्पर्धीहरू हाबी हुनेछन्। न्यायिक निर्णयहरू तपाईँको पक्षमा नहुने हुनाले मुद्दा मामिलामा सामेल नहुनुहोला आज।
मोजमस्तीमा मन जाने हुनाले अध्ययन तथा अध्यापनमा पछि परिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूका लागि आजको दिन उत्तम नहुन पनि सक्छ। खानपानमा ध्यान दिनुहोला, सामान्य स्वास्थ्य सम्बन्धी समस्या आउन सक्छ। दाजुभाइ तथा छिमेकीसँग सन्तुलित व्यवहार गर्नुहोला। मनमुटाव बढ्ने अधिक सम्भावना रहेको छ। छोटो छोटो यात्रा गर्दा विशेष ध्यान दिनुहोला, गन्तव्यमा पुग्न असहज हुने ग्रहयोग रहेको छ। राशिफलले जे जस्तो भने तापनि कर्म गर्न नछोड्नुहोला, सफलता अवश्य पनि तपाईँकै पक्षमा रहनेछ। हामीले प्रस्तुत गरिएको राशिफलप्रति तपाईँको मनमा पक्कै पनि केही जिज्ञासा त छ नै छ भने तलको कमेन्ट बक्समा उल्लेख गरिदिनुहोला। के कस्तो लाग्दैछ, फलदायी भएको छ या छैन, हैन? राशिफल साथीहरू समक्ष पुर्याउन सेयर गर्न नबिर्सिनुहोला। साथै केही हामीप्रतिका अन्य सामग्रीहरू पनि हेर्ने गर्नुभएको छ कि नै, हैन? अन्य सामग्रीहरू प्रस्तुत गर्दा पनि हामीप्रति केही गुनासो छ या भनौँ केही सल्लाह सुझाव छ भने पनि तलको कमेन्ट बक्स खाली रहनेछ, खुला रहनेछ। हरेक पल हरेक क्षण तपाईँकै निम्ति, तसर्थ कमेन्ट बक्समा कमेन्ट उल्लेख गर्न नबिर्सिनुहोला। यो आग्रह तपाईँलाई गर्न चाहेँ र च्यानल सब्सक्राइब गरेर हामीसँग जोडिन पनि नबिर्सिनुहोला, यो पनि तपाईँलाई आग्रह गर्न चाहेँ। राशिफलप्रति केही गुनासो छ, ज्योतिष सम्बन्धी परामर्श लिनु छ, चिना टिप्पण बनाउनु छ या केही जिज्ञासा छ भने ज्योतिष तारानाथ उपाध्यायलाई सोझै सम्पर्क गर्नुहोस्। ज्योतिष परामर्श सेवा केन्द्र काठमाडौँ नेपालमा। फोन नम्बर 9741068962 रहेको छ। फेरि एकपटक फोन नम्बर 9741068962। ज्योतिष तारानाथ उपाध्यायलाई सोझै सम्पर्क पनि गर्न सक्नुहुनेछ। यो आग्रह तपाईँलाई गर्दै यतिन्जेलसम्मको सहयात्राको लागि तपाईँलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ। धन्यवाद ज्योतिष तारानाथ उपाध्यायलाई राशिफल उपलब्ध गराइदिनु भएकोमा। धेरै धेरै धन्यवाद रोबर्ट घिमिरेलाई राशिफल सम्पादनमा सघाउ पुर्याउनु भएकोमा। आजको यो बसाइबाट भने हामी सबैलाई बिदा दिनुहोस्। सूचना प्रवाहको बलियो आधार समाचारपार्टी.कमसँग सधैँ जोडिरहनुहोला। तपाईँको बाँकी पल शुभ अनि सुखद बितोस्। नमस्कार, शुभ दिन।